ल नमस्ते, म राजु, तपाईँहरू हेर्दै हुनुहुन्छ it's my day. आज चाहिँ म हाम्रो नेदरल्यान्ड्सको गुरुङ समाज नेदरल्यान्ड्सद्वारा आयोजित यो लोसार कार्यक्रममा छु र म चाहिँ यसो साउन्ड सिस्टममा बसिरहेको छु। समाजलाई अलिकति सानो एउटा हेल्प गरिरहेको छु आफूले जानी नजानी। र आजको प्रोग्राममा चाहिँ नेपालबाट एकदमै प्रसिद्ध दुवै कलाकारहरू हुनुहुन्छ र बस्ने क्रममा मैले सानो उहाँहरूसँग चाहिँ बस्ने र थोरै भलाकुसारी कुरा गर्ने मैले मौका जुरेको छ। यहाँलाई म उहाँलाई चिनाउन चाहन्छु। उहाँ हुनुहुन्छ कृष्णजी हुनुहुन्छ, कृष्ण रेउले हुनुहुन्छ।
रेउले।
उहाँ एकदमै लोकगायक है, एकदमै हाम्रो भीमु गुरुङ हुनुहुन्छ।
चाहिँ
र उहाँहरूलाई चाहिँ यसरी देश विदेश घुमिरहँदाखेरि होइन अब कस्तो अनुभव भइरहेको छ त्यो कुराहरू बारेमा र उहाँहरूको के कस्ता अरू अरू नयाँ नयाँ आउने प्रोजेक्टहरू छ त्यो बारेमा सानो कुरा गर्नको लागि चाहिँ मलाई ठ्याक्क उहाँहरूसँग बोल्न मलाई एकदमै मन लागिरहेको छ। अहिले चाहिँ खाना खाने समय भइरहेको छ, सबैजना आफ्नो खाना खानेमा व्यस्त भइरहेको हुँदाखेरि यो मैले मौकालाई चाहिँ एकदमै सदुपयोग गर्न मैले खोजिरहेको छु। र म यहाँलाई मेरो यो एकदमै इन्फर्मल नै हुनेछ हाम्रो कुराकानी। कस्तो लागिरहेछ तपाईँलाई? आफ्नो छोटो परिचय र तपाईँको यो युरोपको भ्रमणको चाहिँ उद्देश्य के हो थोरै भनिदिनुहोस् न।
नमस्कार, म लोकगायक कृष्ण रेउले, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चाहिँ केन्द्रीय सचिव। अब म चाहिँ बारम्बार चाहिँ आउँछु र अहिले यो अनुभव चाहिँ म अघि पछि आउँदा चाहिँ हाम्रो विशेष गरी फेस्टिभलमा होइन, विश्वका चाहिँ लोक संस्कृतिहरू आदान प्रदान गर्ने फेस्टिभलमा चाहिँ आउने गरेको थिएँ होइन।
हजुर हजुर
त्यस बेला चाहिँ थुप्रै कन्ट्री, अब 25-30वटा कन्ट्रीका कलाकारहरू एकै ठाउँमा एउटै स्टेजमा सेयर गर्दा र त्यहाँ चाहिँ नेपाली दाजुभाइहरू नभेट्ने होइन।
हजुर
अब यहाँको चाहिँ गभर्मेन्ट नगरपालिकाहरूले गर्ने त्यस्ता फेस्टिभलहरूमा आउने चाहिँ युरोपमा प्रायः चाहिँ आउने गरेको छु।
हजुर
र यसपालि चाहिँ म नितान्त अब यस्तो नेपाली माझमा चाहिँ बेल्जियम लगायत स्विजरल्यान्ड हुँदै अहिले चाहिँ हामी नेदरल्यान्डमा छौँ होइन।
ए हजुर हजुर नेदरल्यान्ड्स आम्स्टरडाम।
नेदरल्यान्डमा पनि नेदरल्यान्ड तमु समाजले आयोजना गरेको यो फेस्टिभलमा छौँ।
हजुर
I hope हामी भर्खर आयौँ र एउटा एउटा प्रस्तुति दियौँ बहिनी र मैले।
हजुर
अब खानापछि चाहिँ रमाइलो गर्ने, दोहोरी पनि गाउने होइन भन्ने कुरा छ।
फेरि हजुर हजुर
अब रमाइलो होला जहाँसम्म लाग्छ, रमाइलो होला भन्ने अपेक्षा छ।
हजुर। फेरि म यता हाम्रो भीमुजीसँग पनि म त्यही प्रश्न गर्न चाहन्छु।
नमस्कार सबैजनालाई, म दोहोरी गायिका अहिले चाहिँ अब युरोपमा चाहिँ म तमु लोसार
तमु लोसार लागि कोही लागि आउनु भएको है तपाईँ? हजुर ए हजुर
तमु समाज बेल्जियमको आयोजनामा आयोजित कार्यक्रममा आएको खास चाहिँ, तर धेरै ठाउँको तमु समाजहरू जोडिनु भएको छ होइन।
हजुर
गर्दा गर्दै हामी यो पाँचौँ कार्यक्रममा नेदरल्यान्डमा छु।
ए
एकदमै खुसी लागिरहेको छ नेपाली दाजुभाइ दिदीबहिनी अथवा अझै यो त झन् एकदमै कला संस्कृतिभित्र रहने यो तमु लोसारको कार्यक्रममा आउन पाउँदा एकदमै खुसी छु।
अँ हजुर खुसी। अरू यसरी विदेश आइरहने क्रममा के भिन्नता देख्नुहुन्छ तपाईँहरूलाई? केही तपाईँहरूको आफ्नो एउटा हुन्छ नि कल्चरल सक भन्छौँ हामीहरू, ओहो या त कस्तो कस्तो देखिँदो रहेछ भन्ने त्यस्तो केही अनुभवहरू सेयर गर्न चाहनुहुन्छ मेरो भ्लग मार्फत? त्यस्तो के रमाइलो?
अब यहाँ विदेशमा बसेर पनि आफ्नो अब नेपालीहरू आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन, आफ्नो आफ्नो दिनचर्यामा व्यस्त हुँदाहुँदै पनि यस्ता चाडपर्वहरूलाई चाहिँ विशेष महत्त्व दिएर होइन, यहाँ बस्ने विदेशमा बस्ने विशेष नेपालीहरूले चाहिँ नेपाललाई माया गरेको, नेपाली रीतिरिवाज चाडपर्व आफ्नो संस्कृतिलाई माया गरेको पाउँदा चाहिँ अत्यन्तै नेपाल चाहिँ विशेष गरी बाहिर नेपालभन्दा बाहिरको नेपाल चाहिँ अलिकति अझै नेपालप्रति बढी माया सद्भाव होइन भएको हो कि भन्ने चाहिँ आभास हुन्छ होइन।
हजुर हजुर अँ परम्परा हो हजुर हजुर
अहिले देशभित्र बरु त्यति महत्त्व राख्दैन चाडपर्वहरूले होइन। अब एकअर्कामा वल्लो घरबाट पल्लो घरमा द्वन्द्व होइन, त्यस्तो छ होइन।
अँ
यहाँ चाहिँ विशेष गरी अब अहिले तमु समाजले आयोजना गरेको यो लोसारमा छौँ, सबै तमु गुरुङ ड्रेसमा आउनु भएको छ दिदीबहिनीहरू दाजुभाइहरू होइन, स्वयं आफै हजुर पनि होइन।
हजुर अँ हजुर हजुर म पनि टक्क ढाका टोपी लगाएर
अत्यन्तै राम्रो लाग्छ, यो चाहिँ खुसी लाग्यो होइन। विदेशमा बसेर आफ्नो दिनचर्या काममा व्यस्त भएर पनि युरोपियन लाइफ भनेको अत्यन्तै व्यस्त हामीलाई थाहा छ होइन, समयको कति महत्त्व छ भन्ने कुरा।
हो एकदमै
तर पनि त्यो समय व्यस्तता आफ्नो जीवन छोडेर पनि कम्तीमा चाडपर्वमा एकता देखेर यो एक ठाउँमा जम्मा भएर होइन शुभकामना आदान प्रदान गर्ने एउटा रीतिरिवाज संस्कृतिको चाहिँ पर्वको चाहिँ लोसारको होइन, अब सबै कुराहरूको चाहिँ महत्त्व राख्ने चाहिँ अत्यन्तै मलाई चाहिँ छुट्टै नेपालप्रति माया भएको, वास्तवमा नेपालमा बस्ने नेपालीले भन्दा पनि नेपालभन्दा बाहिर बस्ने नेपालीले नेपाललाई माया गरेको पाउँछु मैले।
अँ त्यो चाहिँ हजुर। झन् हजुर, झन् बढी माया एउटा चाहिँ नेपालीपन देख्नुभयो तपाईँले।
त्यही हो। हजुर
ठिकै छ, हाम्रो कुराकानी भइरहेछ र अबको विगतका दिनहरूमा तपाईँको नयाँ एल्बमहरू, अघि मैले भर्खर उहाँले गाइरहँदाखेरि नयाँ गीत मलाई एकदमै मन पऱ्यो है, तपाईँले त्यो सुरुको गीत गाउनुभएको एकदमै स्वर पनि एकदमै अमेजिङ रहेछ र जुन तरिकाले तपाईँले तानी तानी गाइरहनु भएको थियो एकदमै राम्रो छ।
धन्यवाद।
र कुनै प्रोजेक्ट नयाँ छ तपाईँले केही भन्न चाहनुहुन्छ आफ्नो अडियन्सलाई?
मैले
तपाईँलाई मन पराउने चिन्ने मान्छेहरू धेरै हुनसक्छ होइन?
मेरो चाहिँ अब आज गाउँमा भन्ने प्रोजेक्ट हो। आज गाउँमा 1, 2 अब 3 निकाल्दैछु कमिङ सुन होइन।
ए हजुर,
र मैले भिजिट नेपाल 2020को अवसरमा पनि एउटा गीत गर्दैछु होइन, पोखरा र चितवनको पर्यटकीय क्षेत्रलाई चाहिँ समेटेर होइन।
ओके, हजुर हजुर, ओके, हजुर हजुर
यो लगायत अब त्यो विविध गीतहरू अब साङ्गीतिक यात्रामै छु हामी, अब यात्रा गरिरहेका छौँ, सिर्जना गर्ने हो होइन, अगाडि बढ्ने हो।
हजुर हजुर, ओ
अब कुनै सिर्जनालाई दर्शक श्रोताले माया गरिदिनुहुन्छ, कुनै सिर्जनालाई गर्नुहुन्न होइन। त्यो दर्शक श्रोताहरूको हातमा छ सबै कुरा होइन। त्यही हो। अब अहिलेलाई दुईवटा प्रोजेक्ट, एउटा भिजिट नेपाल 2020को अवसरमा र एउटा चाहिँ अब मेरो नयाँ प्रोजेक्ट चाहिँ गर्दैछु।
हजुर हजुर।
अब नेपालमा फर्किने बित्तिकै अन्य गीतहरू मैले गर्दैछु।
ए अनि हाम्रो भूमिजीको के छ अब आउने हाम्रा अडियन्सहरूले चाहिँ अब के एक्सपेक्ट गर्ने, अब तपाईँबाट के आउँदैछ तपाईँको नयाँ एल्बमहरू अथवा गीतहरू के यही भ्लगबाट पनि यस्तो जानकारी गराइदिनुहोस् न ताकि अलिकति उत्सुकता बढोस् होइन, ताकि तपाईँलाई अझै खोजोस् र मिडियामा अथवा चाहिँ युट्युबमा अझै हेर्नको लागि केही नयाँ छ तपाईँको प्रोजेक्ट?
त्यस्तो अब नयाँ त्यो तयारै भइसकेको त छैन होइन, तर अब धेरै भयो, बिचमा धेरै ग्याप पनि भयो नगरेको, तर धेरै अरूहरूको गुरुङ गीतहरू सालैको कौडाहरू गाइरहेको पनि छ, बजारमा आइरहेको पनि छ, तर आफ्नै पर्सनल्ली कन्टिन्यू चाहिँ दिन पाएको छैन होइन।
हजुर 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 हजुर।
अब हेरौँ के हुन्छ, दाइ र मेरो पनि आउन सक्छ है, दाइ र मेरो
ल है ल, प्लिज हाम्रा यो भ्लग हेरिरहनु हुने अडियन्स, तपाईँ दर्शक महानुभावहरूले चाहिँ कमेन्ट गर्नु होला है, म उहाँहरूलाई फेरि म म्यासेज पठाइदिनेछु तपाईँहरूलाई चाहिँ उहाँहरूको चाहिँ युगल होइन एउटा,
अब आज गाउँमा 3मा भीम गुरुङ र कृष्ण रेउली पनि हुनसक्छ।
हुन सक्छ।
यदि तपाईँहरू चाहनुहुन्छ भने प्लिज उहाँहरूलाई सपोर्ट, उहाँहरूलाई पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ होइन।
एउटा के अरे मलाई चाहिँ एकदमै मनपर्ने गायक पनि हो दाइ, एकदमै त्यो एकदमै फ्यान हुन्छ नि एउटा केटा के अरे दोहोरी कलाकारमा एकदमै फ्यान भनेको दाइ हो, किनभने दाइले एकदमै गीतलाई एकदमै न्याय पनि गर्नुहुन्छ।
हजुर प्लिज। हजुर अँ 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 एक्ज्याक्टली एक्ज्याक्टली।
सो अब दाइसँग चाहिँ गीत गर्ने एकदमै मिलिरहेको छैन, आज गाउँमा 3मा चाहिँ मिल्न पनि सक्छ है।
ल एकदमै खुसी लाग्यो यहाँहरूलाई भेटेर। जुन कृष्णजीले भन्नुभयो सबै तपाईँको चाहिँ प्रोजेक्टहरू सबै चिजहरू चाहिँ एकदम म तपाईँलाई I wish you all the best. मेरो हृदयदेखि, मेरो यो मुटुको चाहिँ भित्र हृदयदेखि चाहिँ तपाईँलाई म शुभकामना दिन चाहन्छु। र त्यसरी नै मेरो अब बहिनी नै होला जहाँसम्म लाग्छ है, उहाँ भीमुजीलाई पनि म एकदमै धेरै धेरै बधाई तथा शुभकामना। यसरी नै देश विदेश घुमेर चाहिँ आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो सङ्गीतलाई सदैव होइन बचाइराख्नु होला, जगेर्ना गरिरहनु होला, त्यही भन्न चाहन्छु। केही छ भने भन्नु होला अन्त्यमा।
अब नेदरल्यान्डमा बस्नुहुने सम्पूर्ण नेपाली, अब युरोपमा बस्नुहुने होइन, यो च्यानल हेर्नुहुने सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण नेपालीहरूलाई हाम्रा गीतहरू सुनिदिनुहोस् होइन, हामीलाई माया गरिदिनुहोस्, फेरि युरोप आउन पाऊँ होइन।
हजुर हजुर ल बस एकदम एकदम
अनि अब भीमुले बोले जस्तै नयाँ गीतमा चाहिँ सहयात्रा गर्न पाइयोस् होइन, त्यही अपेक्षा राख्दै अनि हाम्रा यो अवसरमा यो फुर्सदको समयलाई सदुपयोग गरेर हाम्रा तिता मिठा छोटा मिठा कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो राजु सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
तपाईँहरूकै माया हजुर पाइयोस्, बस बस छोटो मिठो। Thank you so much, it's my pleasure, it's my pleasure. हस् त आदरणीय दर्शक महानुभावहरू, अब यस्तै यस्तै अरू अरू रमाइला केही क्लिप्सहरू पनि म देखाउने नै छु। अझै हाम्रो दोहोरी गीत भनिहाल्नुभयो हाम्रो भूमिजीले होइन, दोहोरी गीत छँदैछ। सो ती कुराहरूलाई नै म छोटो छोटो तपाईँहरू बिच ल्याउने नै छु। Keep watching, it's my day. Ciao, peace and love. Thank you, love you guys. ल रमाइलो भइरहेको छ। वर्षाजी कस्तो लागिरहेछ भन्नुहोस्?
एकदमै राम्रो लागिरहेको छ, एकदम राम्रो भइरहेको छ। गुरुङ समाजको समाजको प्रोग्राम 2020 नै हुन्छ नि यो है कि 19?
19, 9, 20।
एकदम राम्रो भइरहेछ, रमाइलो भइरहेछ। नेपालबाट कलाकार आउनुभएको छ, एकदम welcome आइरहनु भएको थियो। एकदम हामी सबै इन्जोय गरिरहेको छौँ अनि ह्याप्पी
ह्याप्पी लोसार सबैलाई। यो चाहिँ मेरो पर्सनल भ्लग हो। भ्लगमा यसो भनिदिनु नि त, भाइले अब स्ट्रगल गरिरहेको छ, भाइको भ्लग हेरिदिनु पऱ्यो। यसो दिदीले भनेर कतै एउटा दुइटा आउँछ कि सब्सक्राइबरहरू।
एकदमै, किनभने नै भाइले
मेरो काका हुनुहुन्छ है उहाँ चाहिँ।
जुन राजु भाइले हामीलाई नेदरल्यान्डमा चाहिँ गरिराख्नु भएको स्ट्रगल, अनि जुन यो कला क्षेत्र, सामाजिक क्षेत्र, अनि के भन्छ हाम्रो मिडियालाई जुन योगदान गर्नुभएको छ होइन, यति सजिलो छैन होइन। हरेक आफ्नो कामबाट, फ्यामिलीबाट होइन, हरेकबाट यति फुर्सद लिएर पनि उहाँले गरिराख्नु भएको छ। त्यसको लागि सल्युट राजु भाइ।
Thank you so much दिदी। दिदीको यो वर्ड नै मेरो लागि एउटा के भन्छ, प्रेरणाको एउटा स्रोत हुन्छ मेरो लागि होइन। यसले झन् मलाई के गरौँ भन्ने लाग्छ। Thank you so much दिदी। मेरो भ्लग चाहिँ हेर्दै गर्नु होला है।
ओके।
यसो कहिलेकाहीँ कमेन्ट पनि हालिदिनु होला, ताकि मलाई थाहा हुन्छ कि दिदीले पनि मेरो भ्लग हेर्नुहुन्छ भनेर।
ओके।
ल दिदी, इन्जोय गर्दै गर्नु तपाईँ है। हाम्रो हिरो।
अहिलेसम्मकै बेस्ट होला, अहिलेसम्मकै बेस्ट होला। ल यस्तो दामी यार, यस्तो दामी नाच्यो। कस्तो लाग्यो एलिसा तिमीलाई?
एकदमै राम्रो।
अनिसा, अनिसा, अनिसा
वाउ,
टाढाबाट हामीलाई सम्झेर आउनुभयो, चिरञ्जन
अनिसा त अनिसा, I'm always confused, म सधैँ कन्फ्युज। अनिसा कस्तो लाग्यो डान्स?
हरेक राम्रो एकदमै एकदमै राम्रो।
सबैजना खुसी हुनुहुन्छ नि होइन? रमाइलो भइरहेछ?
तिम्रो डान्स पनि दामी थियो है,
फेरि पनि दिदीलाई धन्यवाद।
Thank you मामा,
अनि बहिनीको पनि।
अब हामी कार्यक्रमको अन्त्यतिर
thank you मामा।
तिमीले
आइपुगिसकेका छौँ।
हजुरको डान्स छैन?
मेरो डान्स अब आउँछ अर्को पालि,
बहिनी बिमु गुरुङ र भाइ
अर्को पालि ल ल सँगै
अर्को वर्ष आउँछ होइन। हामी तिनजना हामी सँगै ब्रेक डान्स हालौँ ल, हिपहप डान्स हाल्ने ल।
ब्रेक डान्स होइन, हिपहप डान्स गरौँ ल।
ब्रेक डान्स होइन, हिपहप डान्स हाल्ने। साँच्ची हो?
यस प्रमिस है नि।
टाइम मिलाएर मेरोमा आऊ ल।
अब यहाँहरू दोहोरीमा रहन सक्नुहुन्छ, झुम्न सक्नुहुनेछ।
फेरि यो त भ्लग हेरेर हुन्छ, पछि दिनै पर्छ है हामीले फेरि।
यसपालिको ल्होसार, ल्होसारलाई यहाँहरू सम्पूर्ण भएर सफल बनाइदिनु भयो।
ओके ल है त, नेक्स्ट इयर चाहिँ हाम्रो खतरा हिपहप डान्स आउँदैछ केटा हो, थाहा थियो।
हामी नेदरल्यान्ड समाज यहाँहरूप्रति आभारी रहनेछौँ।
Stay tune. Alright guys,
आफ्नो कार्य व्यस्तताको अनुसार भए तापनि यस कार्यक्रममा सहभागी जनाइदिनु भयो,
तिमीले मेरो भ्लग हेर्छौ?
हजुर अस्ति नै प्रिन्ससँग कतै गएको थिएँ।
कार्यक्रम सफल बनाइदिनु भयो, भव्य रूपमा सफल पनि भएको हामी मान्दछौँ दिदीहरूलाई।
हेरेछौ? हेर्दै गर है, कहिलेकाहीँ लाइक कमेन्ट सेयर पनि गर्न नबिर्स ल।
हामी नेदरल्यान्डमा बस्ने सानो समुदाय पनि सबैजना जति पनि रमाइलो दिन
Of course. Subscribe.
Thank you, thank you.
सक्नुभयो, यहाँहरूलाई मनोरञ्जन दिनु 10 औँला जोडेर समाजको तर्फबाट म आदरपूर्वक
Bindu, how are you? यो मेरो छोरी हो, मेरो छोरीको गुरुङ ड्रेस लगाएको हो।
र ल्होसारलाई स्वागत गर्दै सम्पूर्ण
उहाँ बस्नु त ए यार। हो आराम। यस, नाचो नाचो नाचो।
हे जन्म भन्छे नेपालको घर यो भीमुलाई यही राख्ने कोही छ र ए यो खिमुले भनेको मान्छ कि कपाल बाँध्ने सोल्टीले लान्छ कि गलबन्दी हो कि होइन? गलबन्दी च्यापियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यापियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ए हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे मान्छे हेर्छ देखिन खटी तिमीले कुरो राख्देऊ
ल है।
On my body, I'm an icon, man. Damn, my girl about a 10. I should fuck her in a Benz.